नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। यहाँ देखिरहनु भएको छ एसटिभी रोज गार्डन, निकै भिडभाड देखिरहेको छु। यतापट्टि फ्लावर ब्रिज, यता पनि उत्तिकै सङ्ख्यामा पर्यटकहरू घुमघाम गरिरहनु भएको छ। अझ विशेष गरी भन्नुपर्दा यो सर्दु खोलाको बगरै बगर आसबहादुर दाइ र म जाँदैछौँ। के टिप्नु भयो दाजु?
यो फोहोर मैला अब यो बोरा सोरा यसो अब प्लास्टिक
दिनै सफा गर्दै हिँड्नुहुन्छ।
त्यसो गर्छु।
यता तल के छ? तल लानुभयो त मलाई।
त्यहाँ हेर्नुपर्ने छ हौ, त्यो ब्लक छ त
यता पनि पाइप जोड्नु भएको छ? एहे ल, यो फ्लावर ब्रिज मुनि पनि पाइप जोडिया छ भन्ने कुरो जानकारी दिनुभएको छ।
यो माथिबाट आएको यो
ओहो, यहाँ त निकै ठुलै पो पानी आउने रहेछ नि।
के छ नि क्षमता अलिअलि। यो 10 इन्चीमै लाउने हो कि तपाईँको।
ओहो, ए यहाँ मुनि ठ्याक्कै पो रहेछ त नि
यो हो कि यो म यसो गर्नुपर्छ कि तपाईँको यो सबै ब्लक गरिदिइहाल्छ पानी यसले।
फुलहरू। आहा, यो यहाँ माथि फुल फुलिया छ होइन?
हजुर,
यहाँ त माछा पनि रहेछ हौ।
माछा पनि छ अब त।
तपाईँले पाल्नु भएको त होइन नि?
अब पाल्नु त नमारेपछि पालेकै भन्नुपर्छ यसलाई।
यहाँ त पानी निकै ठुलो पो रहेछ त नि।
पानी छ यो अहिले धेरै घट्यो नि तपाईँको, आधी घट्यो।
1 इन्ची छ कि क्या हो है?
अस्ति त यो पाइप पुरै फुल थियो कि, अहिले चाहिँ अब आधी जति हुन्छ होला तपाईँको। यो अब यो म यो सबै टिपेर यसो गर्छु है, यहाँ चाहिँ भेला गर्दैछु कि फोहोर मैला अब लाने यस्तो
ए यो चाहिँ तपाईँको स्टोर हो? ल, यतापट्टि
अब यहाँ गर्दै राख्ने अनि फाल्ने।
यहाँबाट सुरु तपाईँको काम।
हजुर, म यहाँबाट सुरु गर्दै गर्दै वहीँ पुग्छु, ट्याङ्की नै पुग्छु पुग्न त।
यहाँ कति 1 इन्ची पानी छ दाजु?
अस्ति त 3 इन्ची थियो, अब अहिले अब 1 इन्ची होला।
अह, ठ्याक्कै पुल मुनि दर्शक महानुभावहरू देखिरहनु भएको छ, यस्तो छ पानीको अवस्था।
यो अस्ति 2 दिन पानी पऱ्यो नि तपाईँको, त्यतिखेर त 3 इन्ची नै थियो,
ओहो, 3 इन्चीसम्म थियो।
अब अहिले धेरै घट्यो कि तपाईँको। यो खरेती पनि महाखरेती लगायो कि तपाईँको, तापनि छ, छैन भन्नु मिल्दैन।
खरेडी पनि लास्टै खरेडी। ल, हाम्रो दाजुको दैनिकी भनेपछि यहाँ त दिनै सफा गरेन भने त पानी ब्लक।
ए पुरै पुरै पाइपै ब्लक गरिदिन्छ तपाईँको। यो यस्तो छ कि यो फुल पसेर त्यो दुलो बन्द गरिदिन्छ कि तपाईँको। त्यो दुलो छ नि दुलो, त्यो आएर ठ्याक्कै बन्द गरेपछि सक्यो, अब त्यस्तो हुन्छ।
हजुर हजुर, सक्यो।
लु जाउँ,
ल ल, आज दाजुसँग म निकै भयो नहिँडेको सँगै होइन, ट्याङ्कीसम्म जाँदैछौँ खोलै खोला।
हो
म दिनै ट्याङ्कीमा पानी के कस्तो छ भनेर जानकारी दिन सोतर्फ हामी जाँदैछौँ।
ट्याङ्कीमा पानी कति छ हेर्नुहुन्छ।
आज दाजुको दैनिकी चाहिँ यसरी नै बित्छ।
हजुर, मेरो यही हो दैनिक अब जुन पानी सफा गर्दै गर्दै
पानी सफा गर्दै। यता रहेछ दाजु उयो चिप्सको खोल।
यहाँ पनि हेरेर यो अहिले दिउँसो फ्याल्यो क्या तपाईँको, यसो यहाँ आउँछ कि
आमा हेर्नु नि, यहाँ त कत्रो पानी आएको नि।
छ छ छ छ यहाँ पनि छ, होइन यही निक्लेको हेर्नु न,
ओहो, यो यहीँ सिपेज भएर निस्केको नि। बाफ्रे, यो त यहीँ निस्केकै ठाउँमा थाहा त हुँदैन त्यो दाजु, यहाँ त ठुलो छ त नि।
यो माथिबाट होइन त्यो उ गएर तल निक्लेको छ कि हजुर तपाईँको,
तल निस्किँदा त फेरि पछि जाँदैन।
होइन निक्लेको छ तल निक्लेको।
ल फेरि यहाँ सुक्खा छ।
त्यो जुन लगाएको ठाउँमा चाहिँ पुरै त्यो तपाईँ त्यहाँ देख्नुभयो नि, त्यो सबै निक्लेको छ क्या तल।
ओहो, ल यहाँतिर
मैले त्यो हेरेरै हालेको हो, यो सबै त्यहाँ निक्लेको तपाईँको। यो त्यो अहिले उ गर्ने ठाउँमा
ए यसरी
यो चाहिँ सबै हुँदै हुँदै त्यहीँ जान्छ। यहाँ यताबाट पनि आइरहेछ, यताबाट पनि।
यहाँ त सिमसाग पनि पलाइसकेछ। यतापट्टि यो मितेरी पुल
यो फेरि पुल बन्दैछ।
बन्दैछ। यहाँ मितेरी पुलको यो ठुलो ढुङ्गा मुनि चाहिँ यसरी पानी जमिरहेको अवस्था।
हजुर, यो पनि त्यहीँ अघि हामीले लगाएको ठाउँमै जान्छ तपाईँको, त्यो त्यहीँ जान्छ, त्यो सबै त्यहीँ जाने हो।
तलै जान्छ। ल फेरि यहाँ चाहिँ केही छैन, पानीको नाम निशाना छैन।
अब यसरी सुकिरहेको छ कि छैन छैन छैन, यो भित्रभित्र हो, बन्दैछ, त्यो
यतापट्टि झाँक्री दह बन्दैछ, चाउचाउको खोल रहेछ दाजु यहाँ। यो पनि टिपिदिनु होला।
टिप्ने हो। यो सबै मैले देखेको जति त कुनै बाँकी यो यहाँ चाहिँ यहाँ भेला गर्ने गरेको छु कि यहाँ डढाउने गरेको छु मैले सबै यो एक ठाउँ गर्ने, अनि धेरै भएपछि फेरि यही भेला गरेर दुईचोटि भइसक्यो त्यहाँ यहाँ।
यहाँ डढाउने। ए यता पनि यहाँ पानी छैन।
हजुर, पानी छैन, यहाँ अलिकति निक्लेको छ।
फेरि यहाँ चाहिँ यहाँ निस्किएको रहेछ अलिकति,
हजुर,
यस्तो छ।
यस्तै। अब यो सबै दबेर त्यहीँ निक्लेको छ है तपाईँको, त्यहाँनिर थियो, मजाले दबेर गइरहेछ क्या भित्रभित्र।
यहाँको पानी। हजुर हजुर। यो पाइपमा पानी जाँदैछ दाजु? दुइटैमा छ?
छ नि।
ओहो।
यो एउटा यो सानो छ नि तपाईँको, त्यो तल चाहिँ नि अब त्यो माथिल्लोपट्टि थियो नि, त्यही हो तपाईँको यो।
ल।
अनि एउटा चाहिँ कहाँ जान्छ तपाईँको, ऊ यहाँ लगाएको छ कि दसैँ चाहिँ माथि आराधरानको छेउबाट लगाएको हो। आराधरान छेउ छ नि तपाईँले देख्नु भएको छ, त्यही हो त्यो पल्लो चाहिँ।
आराधना छेउ। हजुर। आज पानी कत्रो छ त माथि भनेर त्यहाँको अवस्था पनि हामी जानकारी दिनेछौँ होइन दाजु?
हजुर, पुरै पुरै।
आज पुरै यो
अब किन पुगेन पानी भन्दा अब चाहिँ अब त्यो आगो मोहनमा हेर्दै थाहा हुन्छ नि त होइन। अब मान्छेले अब होइन हामीलाई पानी किन दिएन भन्नुहुन्छ होला होइन, अब भएको पानी दिने त हो।
हो। हो त दाजु, यो त निकै ठुलो आउँछ कि क्या हो बर्खामा त?
बर्खामा अस्ति आयो त तपाईँको भदौ असोजमा चाहिँ बाढी गएर तपाईँको यहाँ झन्डै
अनि यो माथिदेखि ठुलो आएर त यहाँ त ब्लक हुने सम्भावना पो रहेछ पोखरी है।
सम्भावना छ नि, छ। तर
ओहो।
यो त डेन्जर आयो नि तपाईँको, अस्ति यत्रो आएको अनि ठुलो खोला छेकिदिएको तपाईँको। अनि यो असोज होला, भदौ असोजको लास्टमै थियो हौ तपाईँको, भदौको लास्टतिर होला।
ओहो।
मलाई आफत पाएर नि त्यतिखेर ए यो यहाँ तर्नु नसकेर तपाईँको अब यही बाटो जानुपर्ने, भित्र भित्र जानुपर्ने।
हो र, भित्ता भित्ता जानुपर्ने।
आमामामामा, यही हो तपाईँको। यहाँ चाहिँ
ए यो एउटा पाइप यसरी।
यो त्यही अलि अघि हेर्नुभयो नि, ल हेर्नुहोस् अब यो यसरी सुक्दै जान्छ क्या तपाईँको। यो हेर्नु त, बिहान थियो, बिहान आइरहेको थियो यहाँ पानी,
हो त, यी यो भर्खरै सुकेछ नि आजकल, अलिक केही दिन भयो।
यस्तै हुन्छ क्या तपाईँको। म यसो गरेर लाउँछु कि दिनभरिमा यस्तै भइहाल्छ, यो सुकेकै हो,
अहिले घाम पनि त निकै लागिरहेछ नि त होइन दाजु?
घाम धेरै छ, त्यसले
दिनमा त पुरै गर्मी छ।
गर्दा हो। यो गङ्गेडाले त्यसै गर्छ फेरि तपाईँको,
ए गङ्गोटाले कोटाइदिन्छ।
गङ्गेडाले फेरि आफ्नो उ गर्छ कि, हेर्नु न यी यसरी बस्छ, यी गङ्गेडा बसेको छ कि यहाँ चाहिँ यी
हो छ गङ्गोटा छैन,
छ तर भित्र पस्यो कि सर्ट सर्ट पसिहाल्यो।
पस्यो। ओहो।
यसरी यसरी लगाइदियो, दिनभरिमा सुक्यो। अघि देख्नुभयो नि तपाईँले, यसरी सुक्छ क्या तपाईँको दिनभरिको तातो घामले। हाफ इन्ची पाइपको पानी सुक्दो रहेछ अनि धेरै घाम लागेपछि तपाईँको।
त्यसो। ओहो भन्यो
ल हेर्नुहोस्, यसरी आउँदा आउँदै अनि सुक्छ, अलिक ठुलो आयो।
ल अलिक ठुलो आयो। अलिक ठुलो आयो। ल थिएन त, त्यहाँ सुक्खै भइसकेको थियो।
यहाँ त छँदै थिएन नि त तपाईँको होइन। अनि यसरी आउँछ तपाईँको। यो गङ्गेडाले चाहिँ पुरा गुँड बनाएर बस्दो रहेछ कि तपाईँको, उसको बस्ने ठाउँ यस्तो खसेरेर बस्दो रहेछ।
भनेपछि यो खोलामा चाहिँ गङ्गटा प्रशस्तै पाइन्छ है,
पाइन्छ
माछा पनि, माछा।
गङ्गेडा, माछा पनि छ, तर ठुलो माछा होइन तपाईँको, बुदुना र
तर यहाँको माछा चाहिँ कसले खान्छ दाजु? बुदुना।
बुदना र अब त्यो गडेउलो माछा भन्ने चाहिँ पाउँछ। यहाँ छ हौ, यहाँ माछा,
ओहो, यहाँ त ठुलै पोखरी छ नि त नि। ल यहाँ
यहाँ छ माछा। ल हेर्नु,
ए ल मसिनो माछादेखि लिएर होइन, यहाँ त निकै ठुल्ठुलो सामान पनि छ कि क्या हो।
छ छ।
ल यस्तो छ।
यही पानी तपाईँको सोसेर त्यहाँ निक्लेको छ कि तपाईँको, यही हो।
ल हामी अगाडि
यहाँको चाहिँ यही हो पानी।
जाँदैछौँ यसरी।
त्यहाँ आराधरान मुनि चाहिँ अब यसमा पसेको चाहिँ बाँकी पानी चाहिँ अब यसरी निक्लेर आएर अब त्यहाँ हालिदिएको छ कि तपाईँको।
यो लेउ चाहिँ साह्रै मजाले पलाउने रहेछ नि।
यो त एकदम माछाको चारै त्यही रहेछ नि त तपाईँको। माछाले यही ल्याउ खाएर त बाँच्छ रहेछ।
लेउ छ भनेपछि
गङ्गेडा हेर्नु न, गङ्गेडा त
हो त पोखरीमा लुक्यो। यस्तो छ है। ल यो चाहिँ
माछा हेर्नुहोस् त, यहाँ उताबाट गएर खिच्नुहोस् त, ऊ
यो लेउ चाहिँ ओहो यहाँनिर यत्तिकै बसेको रहेछ नि माछा।
माछा बसेको हेर्नु न,
ल मसिनो भुरा माछा।
कस्तो मजाले बसेको
यो लेउ पनि कस्तो राम्रो पो रहेछ त दाजु।
हो, राम्रो छ त। त्यो माछाले खाने त्यही रहेछ नि त तपाईँको ल्याउ,
ओहो ल हामी यसरी खोलै खोला जाँदैछौँ। कस्तो लेउ पनि हरियो मजाको नि।
कस्तो राम्रो के तपाईँको।
यतापट्टि पनि रहेछ दाजु, यहाँ रहेछ।
माछाले खाने ल्याउ भन्छ नि, यही रहेछ क्या तपाईँको, एकदम भिटामिन।
गीतै बनाएको छ नि त होइन। ल यहाँ त मुनि केही नदेखिने गरेको लेउ पलाएको छ।
यो राम्रो हो नि त तपाईँको यो ल्याउ चाहिँ।
यो लेउ मान्छेले खाँदा पनि केही हुँदैन होला नि दाजु।
हुँदैन हुँदैन, यो एकदम राम्रो खालको हो नि त यो। यो अक्सर पार्ने चाहिँ विषालु होइन यो। यी हेर्नु न यहाँ अब चाहिँ सुक्दै छ, बिहान थियो यहाँसम्म थियो पानी,
यो ल त्यसो भने अहिले त पानी दिनै सुक्दै पो रहेछ त।
दैनिक सुक्दै छ क्या तपाईँको पानी, यस्तै भएर बिहान थियो यहाँ बगिरहेको थियो, अहिले छैन, त्यो खालको भयो।
पहिलाभन्दा अहिले धरानमा पानी नै अलिकति सर्टेज।
ल हेर्नुहोस् उ यहाँ
ओहो लु यो भर्खरै सुकेको।
है, भर्खरै सुक्दैछ
ओ my God. ल लेउ हिजो यति माथिसम्म पानी थिएछ हेर्नु, यो त पुरै
होइन, ल्याउ बस्यो नि त तपाईँको होइन। यहाँसम्म थियो नि पानी, यहाँसम्म, यहाँ
त्यही त पुरै सुकेछ।
यस्तो छ।
अब यो पानी नपरिन्जेल चाहिँ यस्तै होला नि दाजु।
यो पानी नपरुन्जेल यस्तै हो। अस्ति दुई दिन पऱ्यो नि तपाईँको अलिअलि पानी, त्यसले एक हप्ता धाने क्या तपाईँको, एक हप्ता, एक हप्ता एकदम सहजको तरिकाले नै चलायो क्या पानी, गुटुङटुङ आइरहेको थियो तपाईँको
एक हप्ता। ओहो
पानी, मजाले आएको नि।
यहाँ पनि सुकेछ, जतात्यतै पानी सुक्नु थालेछ।
ठिकै
यो दिनै घाम पनि त नि अति नै लाग्छ नि है दाजु।
घाम आमामामामा त्यही त, यो एउटा मात्र होइन, घाम त तिनवटा जति लागेको चाहिँ जस्तो भयो होइन।
यी हेर्नु नि यहाँतिर सबै पानी सुक्यो।
ल हेर्नुहोस्, यो पनि त्यसरी नै घट्दैछ तपाईँको, हेर्नु यही हो,
तर जति जति घाम लागे पनि यो ठाउँमा चाहिँ बेलुका चाहिँ शीतलै हुन्छ नि पानी।
शीतलै हुन्छ पानी।
ल
यो चाहिँ अब छँदैछ छन् त होइन।
परदेखि ल्याएको पानी सुकेछ, ल पाइपै सुकेछ।
ओ आज सुक्यो, बिहानसम्म थियो क्या तपाईँको, आज त्यस्तो कडा लाग्यो कि हेर्नुहोस् त,
ए बिहान थियो। ल
पानी नि अब बग्ने उनी अवस्थै छैन। अनि यहीँ सुकेपछि के गर्नु,
बिजोग छ धरानीहरूलाई।
बिजोग अब यसो गरेर लाएर चाहिँ भेला गरिदिने हो पानी आउँथ्यो।
अब
अब
वैशाख अब कहिलेदेखि पानी पर्ला त दाजु, के छ त
यो अब पूजासुजा गरेर अब यो वैशाखभरिमा त अब पानी त पर्नै पर्ने हो तपाईँको। खै अब संसारी पूजा भन्छन् के भन्छन्, अब बर्खा त लाग्यो, अब त
वैशाखमा? ओहो ओहो
बर्खा त लागेको हो।
ल लेउ
र पानीको अवस्था चाहिँ
मलाई चाहिँ पानी भन्दा नि दाजु लेउ चाहिँ साह्रै मन पर्यो क्या।
होइन कस्तो राम्रो छ त हेर्नु, ल्याउ त दामी छ नि।
हेर्नु न
यो सचेत धरान टोलीलाई त्यो गार्डनमा के तपाईँको त्यहाँबाट लगाइरहेको छ कि यसले चाहिँ छेक्यो होला जस्तो लाग्यो।
गार्डनको लागि। यो लेउ चाहिँ यतिकै राख्नुहुन्छ, निकाल्नुहुन्न?
होइन, निकाल्नु त निकाल्ने हो कि, अब निकालेर के गर्नु
बाफ रे बाफ, कस्तो बाक्लो रहेछ नि।
हो।
ल यस्तो छ है लेउ। उहाँ लेउ सफा गर्दै हुनुहुन्छ।
होइन नि
कति बाक्लो क्या यो त, बाफ्रे लेउ पनि।
डेन्जर छ।
ल
यहाँ छ कि पाइप तपाईँको, तर पाइपलाई थुनेको छैन कि, त्यही भएर ननिकालिदिएको मैले।
ल यस्तो छ है धरानको खानेपानीको अवस्था।
अवस्था अलिक
हिउँदो लागेसँगै पानी सुक्ने गर्दछ अहिले दाजु।
होइन, यसपालि पोहोरको साल त्यस्तो महामारी भएको थिएन, यसपालि चाहिँ अलि अलि महामारी होला जस्तो भयो।
ल यसरी
भन्दा नि अब पहिलाको भन्दा त राम्रै जस्तो लाग्छ मलाई चाहिँ, किनभने पहिला त असोज भदौ भने असोज कार्तिकबाटै अब चाहिँ नि अब महामारी भएर अब चाहिँ नि ट्याङ्कीमा चाहिँ पानी बगेको देखेको होइन। अहिले त अब यो चैत वैशाख भनेको त एकदम खरेटीको चाहिँ नि ऊ नै हो नि त तपाईँको, होइन त?
अहिले वैशाखमा छौँ हामी।
अनि पहिला अब अरू पार्टीले चलाउने बेलामा भन्दा त अहिले त अब चैत वैशाख भनेको त ओपरै हो नि त तपाईँको। अब पानी नै अब चाहिँ अब कति भइसक्यो नपरेको
तर पहिला पानी चाहिँ,
भन्दा पनि अब चाहिँ अब चलिरहेछ नि त।
पहिला पानी यिनीहरू त्यतिकै खेरो जाने थिएछ होइन, यो सालदेखि मात्रै त जोडेको हो यो।
हजुर पहिला अनि हो यो खेर गएकै पानी जोडेको हो।
ए
पौडी खेल्थ्यो केटीकेटीले तपाईँको, यहाँबाट आएको पानी यहाँ कहाँनिर ऊ यहाँ पनि थियो पौडी, अनि ऊ यहाँ थियो, यही मुनि पनि थियो तपाईँको।
यहाँ पोखरी।
केटीकेटी आएर यहाँ खेल्यो, के भन्छ यो भित्ते टोली आएर ऊ यहाँ बोतल फुटाएर होइन पुरा चाहिँ अब खाएर अनि अब सबै फाल्ने ठाउँै यही हो नि तपाईँको।
हैरान।
अहिले यति राम्रो भइरहेछ तपाईँको।
यति राम्रो भइरहेछ। ल जाउँ हामी यो।
अनि बोतल सतल फुटाएर तपाईँको आमा
ल यहाँ पनि सुकेछ दाजु पानी त, हेर्नु न, यो आजै सुकेको है भर्खरै।
हो ऊ देख्नुभयो नि त। यो यहाँ थियो नि तपाईँको, कि उयो हेर्नुहोस् त यहाँ आज सुक्यो कि तपाईँको।
ल यस्तो छ अवस्था। यो के हो, पेन्टिङ गरेको कि यस्तै ढुङ्गा हो यो?
यो पेन्टिङ भन्ने ढुङ्गै त्यस्तै हो क्या तपाईँको।
ओहो लु मैले
यो ढुङ्गा त्यही त मैले दत्त सरलाई देखाएको कि, तर ढुङ्गै यस्तै हो भने उहाँले।
अचम्मको ढुङ्गा होइन यो।
अचम्मको छ त यताबाट यताबाट
खै यो कोरी हेर्नु त, यो पेन्टिङ त होइन नि।
होइन होइन पेन्टिङ होइन, ढुङ्गै हो तपाईँको।
वा कस्तो अचम्मको ढुङ्गा, लु मैले आज मात्रै देखेको नि यो।
होइन यो अचम्मकै छ कि, यो बाटो जस्तो पनि छ, के के हो के के हो यो हेर्नु न।
ल ल
यो अब यो भ्याकुता जस्तो पनि देख्छ, के ऊ जस्तो पनि चित्र नै छ क्या तपाईँको, बाटो जस्तो पनि छ फेरि कोरेको नक्सा के होइन होइन।
त्यही त भनेको म त यो त कसले पेन्टिङ पो गरेको होला भने। ल
ल हेर्नु त,
यहाँ चाहिँ ठ्याक्कै बाटो जस्तो देख्छ।
रङ पेन्टिङ गरेको जस्तै पो छ त यो।
अचम्मको ढुङ्गा भेटियो यहाँ,
ल हेर्नु न, ढुङ्गा ढुङ्गा
बाटो छ बाटो।
ढुङ्गा अचम्मको छ है तपाईँको। ल हेर्नुहोस् यस्तो आएर यहाँ अब बाटो जस्तो पनि छ, के हो के हो
ल यो त म त पेन्टिङ गरेको होला भन्ठानेको थिएँ, तर होइन रहेछ वास्तवमा
होइन होइन आफै आफै त्यस्तो भएको हो कि।
यो ढुङ्गा चाहिँ।
यहाँबाट चाहिँ अब यहाँ आएर खिच्नुहोस् त तपाईँको एकदम राम्रो पो आउने रहेछ यहाँबाट।
ल
चित्र राम्रो आउने रहेछ कि त्यहाँबाट है। ल हेर्नुहोस् त
ल यस्तो छ है यो ढुङ्गा चाहिँ, साँच्चै अचम्मको एउटा ढुङ्गा रहेछ यहाँ।
हो।
ए सबै देख्नुभयो तपाईँले माथिबाट, इटरी, चारकोसे जङ्गल, अनि दिलबहादुर दाइ के के देख्नुभयो?
ए यो त्यस्तो देख्नुभयो तपाईँले।
ल यो चाहिँ निकालेर आरा धरानमा लाने बेला भएछ नि।
ए यो नक्सा हेर्दा अब त्यस्तै त्यस्तै जस्तो लाग्यो क्या। मैले त्यो दत्त सरलाई भनेको कि ल यो अचम्मको छ, यो नक्सा जस्तो छ सर भनेको, अब यो ढुङ्गा त्यस्तै हो भन्नुभयो। नभए अस्ति नै मैले देखाएको उहाँलाई,
ए देखाइसक्नुभयो।
देखाइसकेँ।
ल यहाँ पानी ल्याउ, यता सुकेको पानी आज निकै सुकेछ, घाम पनि निकै मजाले लागिरहेछ।
ए हेर्नुहोस् न यहाँ
ल यस्तो छ यो पछिल्लो अवस्था। हामी ल जाउँ दाजु, अब कता जाउँ हामी?
अब
मलाई कता लानुहुन्छ तपाईँ?
ट्याङ्की जाने।
अस्ति यहाँ पनि आइरहेको थियो, यहाँ छैन।
अब अस्ति नै तपाईँ र मैले हेरेको होइन यहाँ, खै पानी ल हेर्नुहोस्, यहाँ थियो नि त होइन।
यहाँ मुनि खै पानी। ल यहाँ आउँदै थियो, सरर आउँदै थियो।
त्यो चाहिँ अब यस्तो रहेछ कि तपाईँको माथि त्यो ऊ छैन जुन के अरे एयर फालेको थियो नि, त्यो एयर लिकको पानी चाहिँ लिक भएर रसाएर आएको रहेछ कि यहाँ माथि।
एयर लिक हो, त्यो रसाएर आएको। ओहो,
त्यो माथि अब अहिले हेर्नुहुन्छ अब त्यहाँ लगाइरहेको छ कि माथि ट्याङ्कीमै छ।
ल यहाँ चाहिँ जहिले पानी कहिले नसुक्ने ठाउँ हो यो।
यो चाहिँ आउँछ, यो सुक्दैन, यो चाहिँ यो कहिले सुक्दैन तपाईँको।
यत्रै पछि अलिक ठुलो आउँछ बर्खामा होइन।
यो बर्खामा पनि त्यत्तिकै नै हो कि तपाईँको। यो खै अब नाक छ कि के छ कुनि जहिले त्यही।
यहाँ चाहिँ अलिकति रुख बिरुवाहरू अलिक रोप्नु पऱ्यो क्या, छन् त छ।
हजुर छ छ, अब हुर्किनु बाँकी छ कि तपाईँको।
ल यहाँ फुल पनि फुलेको रहेछ, लालुपाते।
हजुर लालुपाते खुर्सानी पनि फलेको छ है हजुर। फेरि खुर्सानी
ए यो चाहिँ कसले खान्छ?
त्यो त अब यहाँ श्रमदान गर्न आउनेले खान्छ,
ओइ तपाईँ त होला नि। टमाटर पनि फलेको रहेछ ल यहाँ। ल
टमाटर पनि फल्दैछ। ल अब हामी पानी हेर्नु जाउँ।
अब श्रमदान ट्याङ्कीमा आइपुगेका छौँ। विशेष गरी हाम्रो आसबहादुर दा यस क्षेत्रमा यो ट्याङ्कीको हेरचाह गर्नुहुन्छ
हो ट्याङ्कीमा जुन भेला भएको फोहोर मैला यहाँ ल्याउँदै जलाउँदै गर्दैछु म।
जलाउँदै। आहा, यो ट्याङ्कीको यतापट्टि त मन्दिर स्थापना गरिसक्नु भएछ तपाईँले त।
छ त त्यो त अब दत्त सरको चाहिँ ऊबाट हो कि राम्रो छ नाग पनि। अब ऊ पनि राम्रो हेर्नु भने चाहिँ अब नाग पनि किनेर ल्याइदिनु भएको छ। अनि अब उहाँले अब नाग यहाँ छँदैछ, अब ओरिजिनल पनि छ भन्नुभएको छ कि, अनि काठमाडौँदेखि किनेर ल्याइदिनु भएको छ कि।
ओहो, ल हाम्रो दाजुले मात्रै यो खोल्नुहुन्छ, उहाँको हातमा चाबी हुन्छ।
हजुर मेरै मात्रै हो। लु
आज श्रमदान ट्याङ्कीमा आइपुगेको छु। धरानमा केही दिन भयो पानीको अलिकति समस्या सधैँभन्दा किन भयो भन्ने कारण तपाईँहरूलाई मेरो च्यानल मार्फत देखाइरहेको छु। खोला सुकिरहेको अवस्था, घाम चर्केको अवस्था है दाजु।
अनि उपर छ नि त्यस्तोमा नि धन्न धन्न पो
अब यो यत्रो ठुलो ट्याङ्की छ, तर पानीको अवस्था हामी
पानी चाहिँ अब आउनु त आएको छ, पाइपै पछि छ कि तर सानो तपाईँको।
ल ल ओहो यस्तो छ।
ल हेर्नु यो चाहिँ अब यो खर्दुबाटै आएको, यो हो सर्दु।
यो चाहिँ कुन हो? यो ठुलो चाहिँ सर्दुको अलिक ठुलो रहेछ नि,
हजुर खर्दु भन्ने यही हो तपाईँको।
खर्दुको।
होइन निशाने ऊ त्यो र यो हो तपाईँको।
निशाने यताभित्र, निशाने यो पनि हो।
यो यी
ए निशाने पनि ठिकै रहेछ।
निशाने यही हो हजुर। यी
हाफ इन्ची होइन यो?
हाफ इन्ची हो,
हाफ इन्चीमा झन्डै झन्डै भरि आउने रहेछ।
भरि नै छ यो चाहिँ। अनि यसमा र त्यसमा गर्दा त्यो हाफ इन्ची होला तपाईँको। तपाईँ 1 इन्ची छ निशाने त।
भनेपछि सबै गरी कति इन्ची होला दाजु यो पानी?
यो तपाईँको यहाँको मात्रै 2 इन्ची चाहिँ फुल छ होला तपाईँको,
2 इन्ची छ यो सबै टोटल गरेर नि।
टोटल 2 इन्ची छ।
आहा, भनेपछि अब पहिला यो सबै भरि आउँदा कति इन्ची पानी आउँथ्यो?
अब यो भरि आयो भने त अब यो चाहिँ अब 5, 10, 15, 18 इन्ची हुन्छ नि। तर अब फुल हाल्दैन थियो, यो हाल्दैन थियो तपाईँको त्यो यिनीहरू आउँदा त्यो र यो चारवटा चाहिँ हो तपाईँको।
हुन्छ दाजु, ला
चारवटामा त्यही हो 12 इन्चीसम्मको चाहिँ पस्थ्यो तपाईँको। 10 इन्चीको पाइप छ। अनि अब धेरै आएर के गर्नु तपाईँको, अब त्यो पाइपमै पस्दैन त, पानी त आउँछ नि तपाईँको त्यो ठाउँ।
ओहो हुन्छ दाजु, लगाइदिनुहोस्।
हस्
धन्यवाद, तपाईँलाई देखाइदिनु भयो।
र यही खाली।
अहिले चाहिँ पानी कसरी छोडिरहनु भएको छ दाजु?
अहिले अब यो ट्याङ्कीमा यहाँ जम्मा गर्दैन तपाईँको, तल स्वस्तिका चौकै पठाइन्छ, डाइरेक्ट गइरहेछ।
डाइरेक्ट हो? तर कत्रो जान्छ र यहाँ त पानी?
होइन यो अब 2 इन्ची भयो। अब तपाईँ अघि हेर्नुभयो नि त, त्यहाँ अब 2 इन्ची, 2 2 4 इन्ची भयो।
तल तलको गर्दा चार हो है, अनि तलबाट
अनि तलबाट त्यही 2 इन्ची जति छ होला।
6 इन्ची पानी जान्छ।
5 इन्ची चाहिँ अब फुल गइरहेछ तपाईँको।
फुल गइरहेछ
6 नभए पनि अब 5 चाहिँ गइरहेछ तपाईँको अहिले। यो जुन श्रमदान ट्याङ्कीको चाहिँ नि अब पाइपबाट भनौँ न 5 इन्ची चाहिँ गइरहेछ।
भनेपछि अहिले पानी त अब यसरी नै थाहा भइहाल्यो पानी कति छ के छ भनेर नि, यति नै हो।
हजुर, अनि यति नै हो हजुर, अब त्यहाँभन्दा अब छैन। सबै सोरसार पारेर हालेको हो नि त, तपाईँले अब देखिहाल्नुभयो। अब त्यहाँ अब लगाएको अब त्यही हो। अनि सुक्दैछ, दिनै सुकेर अनि अब के भएको भएको
अब अझै पनि 15 दिन पानी परेन भने त पुरै सुक्ने रहेछ नि।
सुक्ने रहेछ हजुर। होइन, यो चाहिँ सुक्दैन तपाईँको, यो जुन 2 इन्ची छ नि यता मुनिको चाहिँ भन्नु सकिँदैन तपाईँ,
यहाँ त्यही त, यहाँ मुनिको आज नै निकै ठाउँ सुकेको,
धेरै सुकिसक्यो। अब यो यहाँ आएको चाहिँ अब 1 इन्ची चाहिँ रहन्छ तपाईँको, 1 इन्ची चाहिँ रहन्छ।
1 इन्ची चाहिँ रहने
अब जति ऊ भयो भने अब पोहोरको साल त अब झन्डै 3 इन्ची जति नै थियो तपाईँको, सुक्दै सुकेन तपाईँको, यस्तो मजाले आएको, मै छक्क परेको। अनि त्यो पानी आएको देखेर यस्तो चाहिँ अब मजाले आएको कि।
है।
र यसपालि चाहिँ अलिक कम आइरहेछ तपाईँको, खरेटी पनि अब बढी लाग्यो क्या तपाईँको, त्यसले गर्दा अब यसपालि चाहिँ अलिक घट्यो।
घटिरहेको रहेछ। जे होस् दाजु, अब तपाईँ के गर्नुहुन्छ? मुहान यहाँनिर ट्याङ्कीसम्म आउनुभयो,
म त अब यो सफा गर्ने, अब यो यतातिर अब पानी सानी लगाउने त्यस्तै हजुर।
त्यस्तै हो अब होइन। पानीको स्रोत देखिहाल्यो, यत्रै छ।
हजुर, सफा सफा गर्छु अनि हजुर
तलदेखि सरसफाइ गर्दै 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 ट्याङ्कीसम्म आउनुभयो।
आएँ। अब यसलाई अब
अहिले चाहिँ यो तल ट्याङ्की खोलिरहनु भएको छ होइन, गइरहेछ पानी।
पानी गइ नै रहेछ हजुर, गइ नै रहेछ।
ओहो, ल हुन्छ दाजु, धन्यवाद तपाईँलाई, नमस्कार।
हस् त, नमस्कार।
दर्शक महानुभावहरू, धरानको पछिल्लो समयमा पानीको स्रोत पानीको यस्तै छ, सुकिरहेको छ खोला। तल फ्लावर ब्रिजदेखि यो श्रमदान ट्याङ्कीसम्म तपाईँहरूलाई ल्याइ पुर्याउँदा ठाउँ ठाउँमा तत्कालै भर्खरै सुकेको तपाईँहरूलाई देखाइसकेको छु। पानी दिनहुँ सुक्दैछ धरानमा, खडेरी बढ्दैछ। अब पानी परेन भने निकै धरानमा खानेपानीको समस्या होला भन्न नसकिएला, किनकि खोला नाला पानी परेन भने सुक्ने गर्दछ। विशेष गरी हिउँदो याममा धरानका जति पनि खोला नालाहरू छ सम्पूर्ण खोलाहरू सुक्ने गर्दछ। सर्दु, खर्दु, निशाने, सेउती, भालु खोला लगायतका खोलाहरू, पकुवा खोलाको पनि लगभग के छ अवस्था म तपाईँहरूलाई सो क्षेत्र पनि कुनै दिन लगेर त्यहाँको सम्पूर्ण जानकारी दिने नै छु। मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँ नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।